ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको हाम्रो प्रस्तुतिको विषय छ, मानव कुनै पनि हालतमा पतन हुन चाहँदैन, तर पनि किन र कसरी पतन भइरहेको हुन्छ? कर्म, कुकर्म र आध्यात्मिक विश्लेषण। मानिसको स्वभाव चाहना उन्नति, सुख, सम्मान र शान्ति हो। त्यही चाहन्छ। संसारमा कुनै पनि व्यक्ति म पतन हुन चाहन्छु भनेर जानी जानी अघि बढ्दैन। तर पनि इतिहास, समाज र व्यक्तिगत जीवन हेर्दा धेरै मानिस क्रमशः पतनतर्फ गइरहेका देखिन्छन्। यसको मूल कारण बाह्य परिस्थिति मात्र होइन, भित्री अज्ञान, असंयम र विकार पनि हो। श्रीमद् भगवद्गीताले स्पष्ट रूपमा बताउँछ कि मन, इन्द्रिय र आसक्तिमाथि नियन्त्रण गुमाउँदा पतनको शृङ्खला सुरु हुन्छ। पतञ्जलि योगसूत्रले पञ्चक्लेश, अविद्या, अस्मिता, राग, द्वेष र अभिनिवेशलाई दुःख र पतनको मूल कारण मानेको छ। पहिलो, तुरन्त पतन गराउने कर्महरू। यी कर्महरूले तत्काल नै व्यक्ति, परिवार वा समाजमा गम्भीर नकारात्मक परिणाम ल्याउन सक्छ, जस्तो हत्या गर्ने, हिंसा वा जघन्य अपराधमा सहभागी हुने, बलात्कार वा यौन दुराचारमा सहभागी हुने, चोरी, डकैती वा ठगी कार्यमा लाग्ने, नशाको प्रभावमा हिंसात्मक व्यवहार गर्ने, क्रोधमा विवेक गुमाएर गरिएको निर्णय, भ्रष्टाचार वा विश्वासघात गर्ने, असत्य बोलेर ठुलो अन्याय गर्ने। आध्यात्मिक दृष्टिले भन्दा यी कर्महरूमा विवेकभन्दा आवेगले शासन गर्छ। जब मनमाथि काम, क्रोध वा लोभले कब्जा गर्छ, धर्म, बुद्धि क्षीण हुन्छ र पतन सुरु हुन्छ, तुरन्त हुन्छ। दोस्रो, केही समयमा पतन गराउन सक्ने कर्म। तत्काल होइन कि यी कर्महरूले परिणाम तत्काल नदेखिए पनि समयसँगै चरित्र, स्वास्थ्य, सम्बन्ध र प्रतिष्ठालाई कमजोर बनाउँछ। जस्तो निरन्तर झुट्टो बोल्ने बानी भएमा, लोभ र अत्यधिक धनलालसा भएमा, आलस्य र कर्तव्यबाट भाग्ने प्रवृत्ति भएमा, अहङ्कार र घमण्ड भएमा, ईर्ष्या र द्वेष भएमा, परिवार तथा समाजप्रतिको जिम्मेवारीबाट त्याग गरेमा, खराब सङ्गतमा लागेमा, समयको दुरुपयोग गरेमा, असंयमित खानपान र जीवनशैली अपनाएमा। आध्यात्मिक दृष्टिले भन्दा यी कर्महरूले चित्तमा नकारात्मक संस्कार बनाउँछ। संस्कार दोहोरिँदै दोहोरिँदै जाँदा स्वभाव बन्छ, स्वभावले हाम्रो भाग्य निर्माण गर्छ। तेस्रो, भविष्यमा पतन गराउन सक्ने कर्म, जुन हामीलाई अहिले थाहा हुन्न। यी कर्महरूको असर धेरै पछि देखिन सक्छ, तर प्रभाव गहिरो हुन्छ। जस्तो धर्म, सत्य र नैतिकताको निरन्तर उपेक्षा गरिरहने, आत्मचिन्तन र स्वाध्यायको अभाव, कर्मफललाई व्यवस्था गर्ने, प्रकृतिको शोषण र विनाश गरिरहने, सन्तानलाई संस्कार नदिने, आध्यात्मिक जीवनलाई पूर्ण रूपमा त्याग गर्ने र स्वार्थलाई जीवनको केन्द्र बनाउने। आध्यात्मिक दृष्टिले भन्दा कर्म तुरन्त समाप्त हुँदैन। कर्मको फल त पाइहाल्छ, राम्रो नराम्रो। प्रत्येक कर्मले संस्कार छोड्छ। संस्कारले भविष्यका निर्णय र अनुभवलाई प्रभावित गर्छ। त्यसैले भविष्यको पतन वर्तमानका साना साना गलत निर्णयबाट सुरु हुन सक्छ। एउटा कथा, पतन कसरी हुन्छ? पतन विचारबाट सुरु हुन्छ, त्यसपछि सङ्कल्प गर्छ, त्यो सङ्कल्प अनुसार कर्म गर्छ, त्यो कर्म बानी हुन्छ, बानी स्वभावमा परिवर्तन हुन्छ, स्वभाव गर्दा गर्दा चरित्र बन्छ र त्यो भाग्य जस्तो हुन्छ। एक समय हिमालको काखमा रहेको शान्त गाउँमा विवेक नामका एक युवक, इमान्दार युवक बस्थे। उनी बाल्यकालदेखि नै सत्यवादी, मेहनती र सबैका प्रिय थिए। गाउँलेहरूले भन्थे, यो युवक भविष्यमा अवश्य महान मानिस बन्नेछ। एक दिन उनी कामको सिलसिलामा ठुलो सहरमा पुगे। त्यहाँ उनले धेरै धनी मानिसहरू देखे। कोही ठुला गाडीमा हिँड्थे, कोही महल जस्तो घरमा बस्थे। त्यही बेला उनको मनमा एउटा सानो विचार आयो, म पनि कुनै पनि मूल्यमा छिट्टै धनी हुनु पर्छ। त्यो केवल एउटा विचार थियो। यदि त्यही क्षण उनले विवेक प्रयोग गरेको भए त्यो विचार त्यत्तिकै समाप्त हुने थियो। तर उनले त्यसलाई बारम्बार मनमा खेलाउन थाले, म छिट्टै धनी हुनुपर्छ, म छिट्टै धनी हुनुपर्छ। पहिलो चरण विचार भयो। जुन विचारलाई हामी बारम्बार सम्झन्छौँ, बारम्बार सम्झन्छौँ, त्यसको मनमा स्थान बनाउन थाल्छ। विवेक दिनभरि यही सोच्न थाले, अरूले कमाएका छन् भने मैले किन नसक्ने? दोस्रो चरणमा त्यो विचारलाई सङ्कल्पमा परिणत गर्छ। केही दिनपछि त्यो विचार दृढ निर्णयमा बदलियो, जस्तोसुकै उपाय अपनाएर भए पनि म धनी बन्छु। अब यो केवल सोचाइ रहेन, यो सङ्कल्प बन्यो। तेस्रो चरणमा कर्म गर्नुपर्छ। एक व्यापारीले उसलाई हिसाब किताबको जिम्मेवारी दियो।
सुरुमा उनले एउटा सानो रकम लुकाए। मनले भने, यति सानो रकम कसैले थाहा पाउँदैन। त्यो उनको पहिलो गलत कर्म थियो। चौथो चरणमा बानी। पहिलो पटक केही भएन अनि अझ साहसी बने। फेरि अर्को रकम लुकाए, पछि झुट बोल्न थाले, पछि कागजात मिलाउन थाले। अब चोरी, झुट, छल उनको दैनिक व्यवहार बन्न थाल्यो। गलत कर्म दोहोरिँदै दोहोरिँदै जाँदा त्यो बानी बन्यो। पाँचौँ चरणमा स्वभाव। केही वर्षपछि उनी परिवर्तन भइसकेका थिए। अब उनी बिना झुटो बोल्न सक्दैनथे, बिना स्वार्थ कसैलाई सहयोग गर्न सक्दैनथे, अरूको दुःख देखेर पनि मन पग्लिँदैन थियो। गलत बानीले उनको स्वभाव नै बदलिदियो। छैठौँ चरणमा अब उसको चरित्र बन्यो। सहरभरि उनको परिचय बदलियो। मानिसहरू भन्न थाले, त्यो मानिसबाट सावधान रहनु है, उसलाई विश्वास गर्न सकिँदैन। धन बढेको थियो तर विश्वास हराइसकेको थियो। उनको चरित्र नै दूषित भइसकेको थियो। सातौँ चरणमा भाग्य। एक दिन सबै भ्रष्टाचार सार्वजनिक भयो, व्यापार बन्द भयो, सम्पत्ति जफत भयो, साथीहरू टाढिए, परिवार विखण्डित भयो, उनी जेल पुगे। जेलको कोठामा बसेर उसले आँसु झार्दै भने, मेरो पतन त आज भएको होइन रहेछ, यो त त्यो दिन सुरु भएको रहेछ जुन दिन मैले एउटा गलत विचारलाई मनमा स्थान दिएको थिएँ। त्यही बेला जेलमा आध्यात्मिक गुरु भेट्न आए। गुरुले मुस्कुराउँदै भन्नुभयो, पतन कहिल्यै कर्मबाट सुरु हुँदैन, पतन त विचारबाट सुरु हुन्छ। विचारले सङ्कल्प बनाउँछ, सङ्कल्पले कर्म जन्माउँछ, कर्म दोहोरिँदा बानी बन्छ, बानीले स्वभाव बनाउँछ, स्वभावले चरित्र निर्माण गर्छ अनि चरित्रले भाग्य लेख्छ। विवेकले सोधे, गुरुदेव, अब के मेरो जीवन समाप्त भयो? गुरुले उत्तर दिए, होइन, जसरी पतन एउटा विचारबाट सुरु भएको थियो त्यसरी नै उत्थान पनि एउटा सही विचारबाट सुरु हुन्छ। आजदेखि सत्य, पश्चाताप, सेवा र साधनाको बाटो रोज। नयाँ विचारले नयाँ भाग्य निर्माण गर्छ। त्यस दिनदेखि उसले आफ्नो जीवन परिवर्तन गरे। जेलबाट मुक्त भएपछि उनले समाजसेवा, योग, ध्यान र सत्यको मार्ग अपनाए। समयसँगै मानिसहरूले फेरि उनलाई सम्मान गर्न थाले। उनले बुझिसकेका थिए, भाग्य ईश्वरले लेखिदिने वस्तु मात्र होइन, चरित्रद्वारा निर्माण हुने परिणाम पनि। आध्यात्मिक शिक्षा। गलत विचारलाई समयमै रोक्नु नै सबभन्दा ठुलो विषय हो। सानो कुकर्म पनि बारम्बार दोहोरिँदा जीवनको दिशा नै बदल्न सक्छ। मन नै स्वर्ग र नरकको पहिलो ढोका पनि हो। कर्मले संस्कार बनाउँछ, संस्कारले भविष्य बनाउँछ। जस्तै पतन क्रमिक हुन्छ, त्यस्तै उत्थान पनि क्रमिकै हुन्छ। मन जित्नेले कर्म जित्छ, कर्म जित्नेले चरित्र जित्छ, चरित्र जित्नेले आफ्नो भाग्य आफै निर्माण गर्छ। सार सूत्रमा भन्नुपर्दा पतन अचानक देखिन्छ, तर यसको यात्रा एउटा गलत विचारबाट धेरै पहिले सुरु भइसकेको हुन्छ। त्यसै गरी महान जीवन पनि एउटा सही विचारबाट सुरु हुन्छ। ओम शान्ति शान्ति शान्ति।